उनीहरूले अढाई अढाई वर्षको भागबन्डा गरेर प्रधानमन्त्री चलाउँछन्, मिलजुल नै अगाडि जान्छन्।
भनेपछि आधा आधा कार्यकाल हुन्छ।
त्यो त सेटल भइसकेको छ।
तपाईँले त गम्भीर खुलासा गरिदिनु भयो। जसरी यो निर्वाचन भयो, यो निर्वाचनको परिणामलाई हेरेर तपाईँलाई चाहिँ कस्तो लागेको छ? यो परिणाम चाहिँ कस्तो आयो?
मलाई अब अपत्यारिलो लाग्यो, अप्रत्याशित लाग्यो, तर अब छाती पिटेर हुँदैन, आइसक्यो परिणाम, यसलाई झेल्नुको विकल्प नेपालीसँग छ जस्तो लाग्दैन मलाई।
यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै पनि कता कता बेमेल हो कि भन्ने आशंका गरिन्छ। सभापति रवि लामिछाने र बालेन्द्र शाह बीच यो धेरै समय टिक्दैन यिनीहरूको यो कम्बिनेसन भनेर भनिराखेका छन् मान्छेले। यो चाहिँ तपाईँलाई कस्तो लाग्छ?
आजसम्मको अभ्यास हेरेर त्यसो भनेका हुन् होइन। अब नेपालीहरू झगडालु, अर्कालाई नसहने व्यक्तिवादी मान्छे भएको हुनाले लामो विगत र अभ्यास हेरेर उनीहरूले त्यस्तो भनेका हुन्। तर मेरो विचारमा त्यस्तो हुँदैन। उनीहरूले अढाई अढाई वर्षको भागबन्डा गरेर प्रधानमन्त्री चलाउँछन्, मिलजुल नै अगाडि जान्छन्।
भनेपछि आधा आधा कार्यकाल हुन्छ।
त्यो त सेटल भइसकेको छ।
तपाईँले त गम्भीर खुलासा गरिदिनु भयो। अब।